पपुलर पर्सनलाई आइडलाइज गर्छु, उहाँसँग चाहिँ म अलिकति मोर सिलेक्टिभ छु।
Yes, I do agree. Yeah, यसमा चाहिँ लाइक एज एन आर्टिस्ट भएर म आफूलाई इन्सपायर गर्ने आर्टिस्टहरू नै एज एन लाई हेरेर अब उनीहरूको आर्टवर्क्सहरूको एज एन आइडियोलोजीहरू, मेनली चाहिँ आइडियोलोजी चाहिँ फलो गर्न चाहिँ खोज्छु, आफ्नो आर्टवर्कमा चाहिँ इन्कोपरेट चाहिँ गर्न खोज्छु। सो लाइक मेरो लागि भनेर अब एज एन इन्फ्लुएन्सर्स भनेर मलाई उनीहरू पनि लाग्छ नि त, एक किसिमले मैले भन्न पाएँ एक किसिमले अघि नैको त्यो what is इन्फ्लुएन्सर्सको वेमा हेर्ने हो भने चाहिँ। सो त्यसले गर्दा उनीहरूको त्यो वे अफ बिइङले नै मेरो आफ्नो आर्टवर्क्समा, मेरो आफ्नो एज एन वेलबिङमा चाहिँ, मेरो आफ्नो आर्टमा जसले गर्दाखेरि मलाई एउटा सेन बनाउन सकिरहेको छ। सो त्यसले गर्दाखेरि चाहिँ म एकदम सेलेक्टिभ चाहिँ हुन्छु कि लाइक म अरू होइन आर्टिस्टहरू धेरै छन् क्या, तर नै क्या सबैलाई फलो गरेर काम पनि छैन क्या। अलिकति के भन्छ एउटा जङ्क मात्र धेरै लिइराख्यो भने पनि it's not good नि त। अनि सो एरोगेरो फलो गर्न थाल्यो भने नो, यत्तिकै मात्र जान्छ कि टाइम वेस्ट मेन, त्यसले गर्दा।
Like I am very like selective. अब मलाई जो मान्छे, जो आर्टिस्ट मनपर्छ, I only like to follow त्यो मान्छेलाई।
हजुर।
सो या,
सेलेक्टिभ चाहिँ हुन्छ। हामी एकदम
सो होइन, लाइक अब until and unless you like someone, you don't give them a follow नै Is like अब हुन्छ नि, why do you want to add people to your following list होइन, without a reason?
Follow नै त।
अनि त्यो चाहिँ हुन्छ होइन। But then I also think हुन्छ नि, धेरै मान्छेलाई फलो गर्दाखेरि चाहिँ पर्सपेक्टिभ्सहरूको variation is also a very interesting point to analyze के।
But we can see those from explore page पनि। We don't need to like follow
त्यो त्यो पनि हो, तर कोही मान्छेको वर्क is चाहिँ भेरी रिमार्केबल नि त। जस्तो कि मैले चाहिँ I randomly came across this one photographer अनि क्रिएटिभ डिरेक्टर के, एउटा वंश विरमानी भन्ने होइन। अनि I don't know if I'm pronouncing his name correct, तर या, सो मैले चाहिँ I came across his page a few months back जस्तो, अनि guy has such amazing frames के। अनि त्यो चाहिँ हुन्छ नि, अब पिन्ट्रेस्टमा हेर्दाखेरि अब पिन्ट्रेस्टमा हामीले खासै त्यो कसले हालेको त्यो कुराहरू नोटिस हुँदैन नि त। अनि त्यहाँ चाहिँ त्यो आर्टिस्टलाई नै रेकगनाइज गरेर यसको वर्क भन्ने कुरा त्यसलाई फलो गर्दाखेरि चाहिँ हुन्छ नि, अब अरू मलाई केही थाहा छैन, तर simply the work is हुन्छ नि, it's like it totally stands out, अनि this is worth giving a follow नै हुन्छ कि। अनि त्यो अनि जस्तो अब सेलेक्टिभ आर्टिस्ट लाइक म चाहिँ I'm more into Bollywood नै होइन। अनि त्यसपछि तर बलिउड बाहेक पनि लाइक मलाई चाहिँ अली शेट्टी एकदमै मनपर्छ कि। अनि I use to like मैले धेरै पनि भएको छैन त्यो हुन्छ नि थाहा पाएको, लाइक चिनेको होइन, तर some people just give you that हुन्छ नि, ओके यो चाहिँ म फलो गर्छु। अनि कोही कोही मान्छे फेमस भयो भने पनि you have like grown up listening to them your whole child,
But you don't want to follow them.
त्यो चाहिँ हो, त्यो
Knowing someone and following someone is very different.
कसै कुनै कुनैको चाहिँ बरु कन्टेन्ट राम्रो हुन्छ, अनि बरु सेभ गरेर चाहिँ राख्छु, बट फलो चाहिँ गर्दैन। त्यतिसम्मको चाहिँ छ क्या, त्यो हुन्छ नि, नै फलो चाहिँ नै, बट I will save चाहिँ होइन, पछि केही हेर्नलाई, केही आइडियाको लागि चाहिँ चाहिन्छ भन्ने टाइपको चाहिँ हुन्छ त्यसले गर्दा। सो
For me चाहिँ I'm very particular with people that I follow होइन, स्पेसली सेलिब्रिटिज है।
सेलिब्रिटिजहरू।
मैले चाहिँ लाइफमा एक दुईवटा एक दुईवटा मात्रै मान्छेहरू राख्छु कि। जस्तै when I was a child, I used to look up to PewDiePie, is a YouTuber होइन। अनि उसबाटै like he used to be like my godfather टाइपको के भन्छ नि, त्यो उसको पर्सनालिटी लिने, उसको ट्रेट्स लिने होइन। अनि as an adult you have to make those choices better के, किनकि तिनीहरूको पर्सनालिटीको, लाइफस्टाइलको चोइसेसहरू will influence you in one way or the other के। सो राम्रो मान्छे त राख्नु पऱ्यो नि त। अनि मैले चाहिँ I used to follow Kanye West होइन, because he is someone that really believes in himself and I aspire to be that way होइन। तर के भयो भन्दाखेरि recently has made some very questionable decisions होइन। अनि त्यसले गर्दाखेरि चाहिँ as an adult I had to question my own integrity कि like do I really adhere to his values अनि मोरल्सहरू, am I following someone that is teaching me the right things होइन। अनि त्यसले गर्दाखेरि चाहिँ बच्चामा जो फलो गरे पनि अहिले चाहिँ त्यो डिसिसन चाहिँ एकदमै ठुलो हुँदो रहेछ जस्तो लागेको मलाई।
With time you outgrow the people you idolize as well.
I agree,
त्यो चाहिँ एकदमै हुन्छ because constantly एउटा लर्न गर्ने प्रोसेस नै हुन्छ नि त। I am not the person I used to be 3 years ago होइन। त्यो बेलामा मेरो सोच जस्तो थियो, अहिले त्यो सोच has been like it has been changing over the years होइन। अनि अहिलेको मेरो सोच, अहिलेको मेरो आइडियोलोजी, अहिलेको मेरो भ्याल्युज चाहिँ कोसँग अलाइन हुन्छ, अनि त्यो कुराले चाहिँ धेरै नै फरक पार्दो रहेछ कि। जस्तो कि हुन्छ नि, I am जुन आर्ट फर्म्सहरूप्रति म इन्क्लाइन्ड छु, त्यो कुरा चाहिँ कसैले एकदमै राम्रोसँग पस्किरहेको छ मेरो प्लेटफर्ममा भने I will surely follow that, होइन? So yeah, it has to cater to my interest and also my values and purpose in life भन्ने कुरा हो। Because कति कन्ज्युम गर्छौँ नि त हामीले सोसियल मिडिया। अनि what we C, जस्तो कि फेसबुक पहिला चलाउँदाखेरि मैले मिम्स नै मिम्स आउँथ्यो कि फेसबुक मैले कसैलाई त्यो कसैको फोटो लाइक गर्न खोलेँ कि अनि मेरो सोल पर्पज भनेकै मिम्स मात्रै हेर्नु र सेयर गर्नु
है।
मेरो फेसबुकमा स्पन्जबब मात्र आएर हैरान भएको छ।
हुन्थ्यो कि।
स्पन्जबब मात्र आएको छ, आएको छ, एउटा वाच पछि अर्को watch.
On that note, हाम्रो एकजना डिसएग्रियरलाई चाहिँ म प्लिज ग्रुपसँग जोइन गर्न रिक्वेस्ट गर्छु।
सो मलाई चाहिँ कहिले पनि म I don't normally follow people unless and until and unless I know that person in real खासै होइन। सो कसरी भन्ने, मलाई चाहिँ इन्सपिरेसन्सहरू चाहिँ अरूहरूको मान्छेहरूले फलो गर्ने बेला जुन चाहिँ त्यो इम्प्याक्ट पार्छ नि, सो ब्याक अफ the हेडमा चाहिँ त्यो सबकन्सियस माइन्डमा चाहिँ बसिरहेको छ कि, so is that the original me भन्ने कुरा हुन्छ कि। I try to find my inspiration by like talking to people or like हुन्छ नि, अब कोही टिचर हुनसक्छ, कहिले अब ऱ्यान्डम मान्छेहरू हुनसक्छ, कहिले अब टिक टुरिस्टहरू आउनुबाट त्यो कन्भर्सेसन हुन्छ नि त, त्यस्तो त्यस्तो कुराहरूबाट चाहिँ I try to take my inspirations from that. अनि I'm more of a social person चाहिँ, म चाहिँ मान्छेहरूसँगै हुनुपर्छ कि। अनि आइडलाइज चाहिँ गर्दिनँ, तर त्यो कन्भर्सेसन्सहरू चाहिँ I appreciate and I try to take inspirations. अनि I don't really care what they post, what they wear होइन, त्यस्तो खालको नि हुँदैन क्या मलाई चाहिँ। अनि लाइक मलाई मेरो चाहिँ अनि अब्जर्भेसन स्किल्स चाहिँ मैले ग्रेजुअली नै त्यो चेन्ज गर्दै गएको। सो मेरो चाहिँ पहिला अब्जर्भेसन स्किल्स कतिमा ल्याक हुन्थ्यो कि, सो अनि मैले त्यसबाट नै मेरो कामहरू पनि निकाल्थेँ। तर पछि चाहिँ मैले when I started observing not only people but the environment हुन्छ नि, वकहरूको लागि जाने, कहिलेकाहीँ एक्लै वकको लागि जान्छु, साथीहरूसँग जाने बेला साथीहरू गफ गरेर जान्छ, तर मेरो आँखा चाहिँ हुन्छ कि यहाँ कहाँ के कसो गर्न सकिन्छ, सो त्यतातिर जान्छ कि। अनि मान्छेहरूको अरू, अनि त्यसपछि if I come up with an idea and then only I look up to हुन्छ नि, पिन्ट्रेस्टमा नत्र गुगलमा गएर हेर्छु, लाइक त्यस्तो खालको काम एक्जिक्युट भइसकेको छ कि छैन भनेर मात्रै कि। अनि if I don't find it, then only I take that initiative. त्यो कहिलेकाहीँ त आफ्नै काम पनि क्ल्यास भइरहेको हुन्छ नि त। So I try to stick with my आफ्नै ओरिजिनल आइडियाज।
I think in a way हाम्रो यो habit, like it's good हामीलाई लाग्छ, but not also good for us, because हामीले लाइक अरू त्यो एकदमै लिमिटेड नराखेर अरूलाई पनि त्यो एक्सप्लोर गरिदियो भने हामी नै ग्रो हुने त हो नि एज अ इन्डिभिजुअल, होइन?
किनभने यस त्यो सधैँ लर्न गर्ने कुरा भनेको चाहिँ अब you might agree with something or you might not agree with something, होइन? त्यो त फिल्टर गरेर एक्सेस ब्लक गर्नुभन्दा चाहिँ फिल्टर गरेर लिनु is the best thing that you can do नि त।
त्यो एक्सेस नै हामीले त्यो रोकिदियो भने त
अब किताब पढ्दाखेरि पनि कुनै कुरा चाहिँ ड्याम जस्तो हुन्छ नि त, ल कस्तो भयो भनेर, अनि त्यही किताब पढ्दाखेरि कुनै पोइन्ट चाहिँ म्या जस्तो हुन्छ नि त, के भने जस्तो खालको। सो it's on you नि त कसरी लिने भनेर।
it's on
तर when we are open to learning भनेपछि चाहिँ त्यो लाइक you said access block हुँदैन नि त।
त्यो वेमा चाहिँ it's really nice, होइन? एक्सेस ब्लक
अनि त्यो भइसकेपछि त मजाले एउटा फिल्टर क्रिएट गरेर what you want to let in, what you want to let go भन्ने कुरा त is your decision to make.
गरेर let it
तर फेरि as a visual thinker or हुन्छ नि, त्यो धेरै सोच्ने ओभर थिङ्कर हुन्छ नि, कति कुराहरू चाहिँ it's not in your hand, it's not in your brain कि, त्यो 10 थरी कुरा त्यहाँ दिमागमा चलिरहन्छ कि।
त्यही उनीहरूलाई not good हो, they all the ideas है।
Do you think it's okay to have idols in your life?
Idols, I think.
Yeah, I think it is.
किनभने if that gives you a drive to do something in life भने त why
Do you? Definitely.
And I think एउटा लाइक हामीले लाइफमा जे गरेर त्यो कसैको हेरेर त्यो सुनेर त गरेको हुन्छ नि त है,
not? त्यो ultimately life
मलाई चाहिँ
life
comes full circle भन्ने कुरा त्यही त हो नि।
I don't find it necessary मलाई चाहिँ
हामी we express like हामीले सिमिलर आइडियाजहरू पनि सबैजनाले भन्दाखेरि नै पनि हाम्रो way of expression is very different, तर ultimately the core idea is very similar नि त, होइन?
सिमिलर नि त।
हाम्रो यो सबै ओपिनियन कहाँबाट जेनेरेट भइरहेछ? एउटा सिङ्गल प्रम्प्टबाट जेनेरेट भइरहेछ। आउँदै जान्छ, आउँदै जान्छ वाला टाइपको कुरा हो नि त। इट्स त्यो रियुज, रिड्युस, रिसाइकल जस्तो टाइपको प्रोसेस कि just it's a very continuous cycle जस्तो खालको के। Someone said it some way, अनि another person said it some other way, तर जिस्ट चाहिँ एउटै हो जस्तो खालको।
छैन मेरो त। I mean like त्यस्तो idol कल्चरको पनि छैन।
जिस्ट त एउटै हो नि, that's life.
So on that note again, one last interjection. We are done with the shoot, the episode. It's a wrap. Thank you so much for being a part of Roundabout. Thank you so much तपाईँहरू आइदिनु भयो, तपाईँहरूको टाइम दिनुभयो, इन्भेस्ट गरिदिनु भयो, होइन? We acknowledge that, we appreciate that, and we very grateful for you guys' existence basically. आफूले आफूलाई ताली बजाउने हो। And also, before we leave the set, the frame, होइन?